हेलो, त्यसो गाइस होइन, फाइनली भन्नुपर्दा चाहिँ म चाहिँ आज कामबाट निस्केर भागिदिएको
शाबाश बेटा।
होइन। र अनुमति अब आजको ब्लग चाहिँ इन्ट्रेस्टिङ हुनेछ। म चाहिँ होइन कामबाट भागिदिएको होइन। ल यार के भन्दै होइन, म काम गर्ने ठाउँ चाहिँ उति हो। फाइनल्ली त्यहाँबाट चाहिँ म भागिदिएको गाइस होइन, धेरै होइन बस्दिनँ किनकि कामबाट भागेर हिँडेको छु होइन। त्यसो गाइस होइन, हुलिया चाहिँ यस्तो छ रनमती। सरी दाइ यार, सरी दाइ होइन, म चाहिँ अहिले कामबाट फाइनल्ली भाग्दैछु। फाइनली गाइस होइन, कुकुरमा यस्तो गराएन गल्लीमा म्याच कुकुर पछि परेर होइन, कुकुर पछि परिरहन् यस्तो ढुङ्गो बोकेर हिँडेको माछा। सिचुएसन गाह्रो छ यार गाइस, राति भागेर हिँड्नु।
हाँ भाई, कैसी लगी आगे स्वाद?
त्यसो गाइस होइन, भन्नुपर्दा चाहिँ म चाहिँ लिएको कामबाट मुस्कान कुकुरहरूले यस्तो खेदे माछालाई है।
क्यों हिला डाला ना?
त्यहाँबाट डराउने अलिक कमजोर मुटु भएको मान्छे हुन्थ्यो नि त मासाईको, त्यो मान्छे चिच्चाएर त्यहाँ मल्लाभरिकालाई उठाउँदै होला अरे। त्यस्तो सिचुएसन भएको थियो कि माछालाई यति कुकुर आएको थियो होइन। म त एउटा पछाडि उठाइदिएको अनि कोही कोही हिँडिदिएको कि माछा। यहाँ चाहिँ भगवान्को मन्दिर छ होइन। ल यार काम छोडेर जानु ला, रक्षा गर्नु होला ल यार। ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो मनोकामना पुरा होस् होइन। अरू त के नै भन्छु माछालाई, झोला झोला बोकेर हिँडेको। अनि रातिमा चाहिँ नि आशालाई स्कुटी हानेर हिँडेर कस्तो डराइदिएको कि है। अहिले चाहिँ रातिको टाइम छ, आशालाई काम छोडेर हिँडिदिएको लास्ट भेजा लाग्यो होइन। के गर्न यार, हिँड्नै भएर होइन, माछालाई भेजा लाग्छ नि त माछाले एउटै काम गरिराख्दा नि।
ये बड़ी अच्छी बात कही आप।
गाइस होइन, म चाहिँ हिँडिदिएको फाइनल भन्नुपर्दा रातिको अहिले स्क्रिनसट हालिदिन्छु म, रक्किनु। 4 यस्तै 2:30 भइसक्यो गाइस होइन। आशालाई 4 बजीतिर हिँड्ने प्लान थियो, मौका पाएँ हिँडिदिइहालेँ माछालाई, सँगै सुतेको सबलाई नहिँड्ने साला पुरा लगेर नहोला आजको इन्ट्रेस्टिङ हुने हो। म्यासाको कुकुर हेर न म्यासाले कस्तो म्यासालाई है पनौती झम्टिन आइरहन् सैको यार। गाइजहरू फाइनली अब कामबाट भागेको छ म्यासालाई अर्काको ठाउँमा म्यामा भेजा लगाइरह यार। अब कामबाट नि भागिहाल्यो होइन म्यासालाई अहिले म स्क्रिनसट गर्छु। किस्मत जस्तो यस्तो यार, झोला प्याक गर्दै थिएँ, एउटा चेन चाहिँ हातमा आएको कि। सो गाइस अहिले चाहिँ होइन म चाहिँ टक्क भन्नुपर्दा चाहिँ होइन रेलवे फाटकमा छु होइन। आएको साला म चाहिँ उता पार्कमा बसिरहेको है, म चाहिँ उता बस पार्क त अर्कै बस पार्कमा गएर बस्दैछु होइन। त्यो चाहिँ पुलको पारी मिल्दो रहेछ, मसँग टाइम छैन यार, तर बसिदिएँ यार। यस्तै हुन्छ कि केही कुराको नलेज भएन भने जस्ट होइन। मैले चाहिँ मान्छेलाई सोध्दै सोध्दै हिँडिरहेको होइन। मलाई पहिले चाहिँ थाहा भएपछि म यति टाइम चाहिँ लगाउनु थिएन यार। जस्ट जाडोमा माछालाई यस्तो यार भेजा लागिरहेको होइन। चाहिँ यस्तो बवाल छ ठाउँ पनि होइन। भटिन्डाको ट्रेन भटिन्डाको आउनु लाग्यो, तर म ट्रेनमा जाँदिनँ कि, किनकि ट्रेनमा त्यति नलेज थाहा छैन। त्यो जस्ट अहिले चाहिँ म पैदल हिँड्दैछु। त्यो जस्ट भटिन्डाको ट्रेन चाहिँ आइसक्यो अरे, तर बस चाहिँ अब मिल्छ कि नै, त्यही अनुसार चल्छु। जालन्धर भटिन्डा कहाँ भन्छ न, यहाँको सिटी चाहिँ यस्तो बल छ होइन। बिहान बिहान गाइस होइन, मलाई यस्तो लागिरह माछालाई काम छोडेर हिँडेको यार, यस्तो माछालाई बस चाहिँ कहाँ मिल्दो रहेछ त्यो पनि थाहा छैन कि यार। यहाँ आएर फेरि अर्को बस पक्रेको छ होइन, बस स्ट्यान्ड आएको हो मस्त।
अब यहाँबाट अघिको ट्राभल चाहिँ कस्तो हुन्छ मलाई थाहा भएन होइन। अहिलेको टाइम भन्दा चाहिँ बिहानको 8 बज्नु, 8 बज्यो भने नि भयो, 2 मिनट बाँकी छ। मासलाई 24 नै छोडेन यार। 8 बजेको छ है, करिब करिब 8 बजेको छ। अनि यहाँबाट चाहिँ कति बजे पुगिन्छ मलाई थाहा भएन। अब टक्क गुगल लोकेसन ट्र्याक गर्ने, जहाँ पुग्ने हो त्यो ठाउँमा होइन। अनि टक्क गुगल लोकेसन गरेपछि मस्त मस्त आफू निदाए जस्तो गर होइन। तर सामानको चाहिँ धेरै ख्याल राख्नुपर्ने हुन्छ। त्यही पनि अब ए मान्छे कराएर यार दिमाग खान, त्यही पनि ठिक छ यार ल होइन। म चाहिँ के हुँदैन होइन, यो भिडियोमा भ्युज लाइक आउन् नआउन् होइन, त्यो मलाई मतलब भएन। त्यही पनि जब म 30-40 पुगेको हुन्छ नि त्यति बेला म हेर्छु नि त म कस्तो थिएँ होइन, मैले कति फटाइ गर्थेँ होइन, कहाँ गएर के गरेँ भन्ने एउटा यार हेर्ने रमाइलो त्यो हुन्छ नि त त्यो पाराले। अनि त्यही भएर पनि यो आजको भ्लग रेकर्डिङ गरेको, नत्र यसरी कामबाट छोडेको भ्लग रेकर्डिङ गर्न त मलाई पनि मन थिएन होइन। किनकि त्यति बेला अब 30-40 उमेर भएपछि हेर्न मजा आउँछ नि त्यस्ता भ्लग फेरि। त्यही हो गाइज, मेरो लाइफ स्टाइल चाहिँ यस्तै छ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? आपकी यात्रा शुभ हो गाइज। म फाइनली भन्नुपर्दा चाहिँ लोकेसनमा आइसकेँ।
शाबाश बेटा।
मलाई चाहिँ मान्छेले जहाँ बोलाएको थियो त्यहाँ आइसकेँ, तर मान्छे चाहिँ यहाँ मलाई लिन आएनन् र बर्बाद भइरह। बाटोमा छु, आउँदैछु भने न टक्क बस अड्डा आइएको छ होइन। फाइनली पुगेँ यार, सुरक्षित पुगेँ यार। बिहान 5:30 बजे गाडी चढेको, 5 6 अहिले त 2 भइसक्यो। अब कति टाइम हेर्छु, 2:30 भनेपछि 5 6 7 8 9 10 11 12 टन्नै लागेको थियो यार गाइज। थप टन्नै टाइम लाग्यो गाइज। यस्तो छ होइन मेरो सिन चाहिँ। लिउन आउँछ भने होइन, अब हेरौँ को लिउन आउँछ। गाइज फाइनली ल्याउन आएन नि यार, भेजा लगाइरह यार। कति बेला आउने गाइज। यस्तो छ यार मेरो एउटा चाहिँ झोला यहाँ तल फालिदिरहेको अनि म चाहिँ बसिरहेको यार। याद रहोस् है। जाने जुतै जुत्ता खाने गाडी एक दुईवटा। गाइज होइन, मामा गाउँघरमा यस्तो हुन्थ्यो, यहाँ आएपछि यस्तो विकसित भयो नाइट यार। ए मस्त यार। त्यो गाइज होइन, तपाईँलाई थाहा भएकै कुरो होला होइन, म जहाँ भए पनि जस्तो भए पनि हमेसा चिलमा हुन्छु होइन, हमेसा चिलमा हुन्छ होइन। अनि ललिपप किनेर खान लाग्यो, खाने भए आँ गर्नुहोस् होइन, खानेमा कमेन्ट गर्नु, म ल्याइदिएर आउँछ होइन। लाइफ यस्तै चलिरहेको बिन्दास छ यार लाइफ जस्तो मेरो जस्तो होइन। जे गरे नि म जस्तो अवस्था भए पनि हमेसाको लागि म चाहिँ चिलमा हुन्छु, चिल भाइबमा हुन्छु होइन, रमाइलो गर्छु होइन। म जस्तो अवस्थामा हुन्छु जे अवस्थामा होइन, चाहे मेरो लाइफमा जस्तो कन्डिसन आओस् तर मलाई डर त्रास यहाँ लाग्दैन होइन। लाइफमा जति दुःख आए पनि चिलमा हुनुपर्छ, एउटा ममा भाव छ है। लाइफमा यार दुःख स्याड भएर चाहिँ बस्ने किन होइन, लाइफ हो, हमेसा खुसी भएर बस्नुपर्छ। जस्तै कि म होइन, म चिलमा हुन्छु भन्नुपर्दा जति बेला नि, चाहे मेरो लाइफमा जस्तो दुःख सुख आओस् होइन। अब भोलि त काममा जाने हो, आजै थियो फ्री टाइम, अनि यसो भ्लगिङ गर्दै हिँडेको रोडमा।
मजा आयो। तर केटकेटले चाहिँ लोलिपप खाइरहेको।